2 वर्षको लोकल बेसार यहाँहरूले हेर्न सक्नुहुन्छ। यो भर्खर पानीमा पखालेर, जरा काटेर पानीमा पखालेर अब यसलाई काट्ने काम सुरु हुँदैछ। काटेपछि हामी यसरी धोक्रोमा हालेर अनि यहाँ 3 बोरा अझै बाँकी छ। अनि यसलाई हामी सुकाउँछौँ छतमा लगेर, ओभानोसँग सुकाउँछौँ सफा गरिकन। यो चाहिँ सुकाउँदै गरेको बेसार भयो। करिब करिब सुकेपछि हुन्छ होला 500-600 किलो। सुक्नुभन्दा अगाडि चाहिँ त्यस्तै हामीले अनुमान गरेका छौँ 1500देखि 2000 किलोसम्म। यो चाहिँ हामीले छतभरि सुकाउँदैछौँ, काट्दै सुकाउँदै काट्दै सुकाउँदैछौँ। अब यो सुक्ने क्रम जारी छ। यो पुरानो बेसार हो, फेरि यसरी हामीले काटेर ल्याएर सुकाउँदैछौँ। भर्खर काटेको रातो छ, सुकाउँदै गरेको अलि सुक्खा छ ओभानो। अनि यो चाहिँ फेरि पुरानो बेसार हो, बुढी बेसार भन्छ यसलाई। यो चाहिँ पुरानो हामीले छुट्टै राखेका छौँ।
ल्याउ भने आची गर्ने हो।
यहाँले देख्न सक्नुहुन्छ।
आची गर्थ्यौ।
यहाँलाई बेसार चाहियो भने सम्पर्क पनि गर्नुहोला।
2 वर्षको बेसार तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिन्धुपाल्चोकबाट आएको हो।
यो सिन्धुपाल्चोकको उत्पादन हो।
अब यो चाहिँ सुकाएर यसलाई चाना बनाएर हामी बेच्दैछौँ।
हामी चाहिँ यहाँ अक्टोबर आइपुगेको छ, सानो ठाउँ।
यहाँहरूले पनि चाहिने भए सम्पर्क गर्नुहोला। धन्यवाद।
यहाँबाट चाहिँ हामीले बेच्दैछौँ यो बेसारलाई। यहाँहरूलाई पनि चाहिने भए सम्पर्क गर्नुहोला। धन्यवाद।